यहाँले देखिरहनु भएको छ ऐश्वर्य मार्ग अत्यन्त जटिल छ, तर योभन्दा माथि निकै धेरै नै भाग बनिसकेको अवस्था छ र यहाँनिर चाहिँ नाला भत्किएको छ। यो नाला भत्किएकोले चाहिँ यो जुन यो भत्किएकोले गर्दाखेरि चाहिँ के लाग्छ भने मलाई यहाँ पानी झर्दो रहेछ र यसले गर्दा यहाँ बग्दो रहेछ। यो चेक ड्यामहरू सबै अहिले यस्तो अवस्थामा पुगेका छन्। फोहोर हेर्नुहोस् त कति धेरै फोहोर छ।
तलबाट बाटो छ नि त, तलबाट सर्दु खोलाबाट आउने सिधा पनि नजिक पनि हुने।
ए हजुर हजुर,
अनि त्यही भएर तलबाट बोक्नु, मेयर साहबले तलबाट बोक्नु भनेर अराउनु पर्छ, तलबाट ल्याउनु भयो। बिहान चाहिँ यहाँ हो 3-4 टिपर चाहिँ यो, अरू सबै तल हो आज त बिहान।
अहिले पनि ओसाइरहेको छ कि के
अब अहिले बिदा भयो अरे।
है?
हजुर,
भनेपछि निकै ठुलै बाढी आयो।
बाढी त कति ठुलो आयो भने हेर्नु नि, फोहोर मैला थोरै ल्याएन। अनि अटी नटी यहाँ त उयो के अरे।
यहाँ पानी परेको छैन, घाम लागिरहेछ, अचानक माथिबाट आयो,
हजुर, माथिबाट अचानक आयो, पानी पर्ने थाहा पाएको भए त बोक्नै थिएन, लाउनै थिएन नि त्यहाँनिर। त भिजेको अलिक डर भएन, यहाँ त अब स्वाट्टै आउँछ नि त। तपाईँले माथिबाट पानी परेर भल्लो आएको देख्नुहुन्छ, तपाईँ आफै छक्क पर्नुहुन्छ, त्यस्तो त्यस्तो डेन्जर गरी आउँछ।
त्यस्तो हुन्छ है। दर्शक महानुभाव, अब यो चाहिँ यति नै हो। अब भन्दै यो ठाउँ चाहिँ अत्यन्त जोखिम छ र यो पल्लोपट्टि योभन्दा अगाडि मैले यहाँलाई देखाएको थिएँ। यहाँनिर चाहिँ एउटा यस्तो भएको थियो, यो ग्रिल रहेछ, यो ग्रिललाई चाहिँ टाकटुक नै दुलो पारेर ठुलो त्यहाँ ढल पसेपछि यसलाई चाहिँ यहाँनिर त्यतिखेर यो अग्लै थियो अनि बनाउनुपर्छ भन्ने कुरा वडा अध्यक्षज्यूसँग मैले कुराकानी गरेको थिएँ है। तर यहाँ आज चाहिँ यो ठाउँ चाहिँ पछिल्लो समय यस्तो बाढी आएको छ र हेर्नुहोस् त यो संरचना कमसेकम यो रड बुनेर लगाइदिएको भए अत्यन्त राम्रो हुने थियो अरे, उहाँले हाम्रो अध्यक्षज्यूले नै भन्नुभएको छ। यस्तो छ हेर्नुहोस् त, त्यो प्राविधिकले कसरी यसलाई अनुगमन गरेको थियो, प्राविधिकले यसलाई कसरी एस्टिमेट गरेको थियो, प्राविधिकले यसलाई कसरी लिएको थियो भन्ने कुरा यहाँनिर यसरी भत्किएको छ। यति बिजोग गरी त्यो लेभल छ नि, त्यो लेभलसम्म आएको रहेछ होइन?
हजुर, त्यो बाटो बिहानदेखि बोकेको होइन, दुईवटा टिपरले धेरै बोक्छ नि त।
हजुर हजुर, खतमै बनाएछ, फेरि बग्यो। हेर्नुहोस् दर्शक महानुभाव, यहाँ लगो
एक्कासी उहीँबाट पानी निस्केछ, सबै लगिदिनु भयो।
निकै दह्रो लगेछ है।
हजुर
यो तलको ढिस्को जतिको अग्लो थियो, तपाईँले हेर्दा हेर्दै गयो।
हजुर, त्यति हजुर, हामी यहीँ बालो माटो झार्दा झार्दै त
ए तपाईँहरू कहाँबाट ल्याउनुहुन्थ्यो गाडी चाहिँ?
यहाँ मासतिरबाट यसरी घुमेर लिएर यहाँ झारेको होइन।
यही बाटोबाट?
हाम्रो चाहिँ यहाँ माथि एउटा दाइले प्लटिङ गर्दै हुन्छ कि, त्यसको माटो चाहिँ बोकिरहेको थियौँ हामीले।
ए
अनि हामीले चाहिँ हेर्दा हेर्दै माटै लगिदियो कि सबै।
तर पहिला त यस्तो ठुलो यस्तो खालको खोलाहरू यस्तो पानी आउँथेन भाइ, थिएन यो पहिला।
है, तर अहिले माथि चाहिँ सबै ड्रेन बनाएर यता हालिदियो।
यो हजुर हजुर हजुर, त्यो उता उता मङ्गलबारेदेखि उता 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 कहाँ कहाँदेखिको ड्रेन सबै यसमा लगाइदियो। त्यसले गर्दा ड्रेनमा पनि नआँटेर यस्तो भएको होला हौ।
खतरा खोला पो भएछ त धरानको।
हेर्नु न यहाँ चाहिँ अब कुन्ताको यो अब केही न केही अलिकति यता गरिराखेको भएदेखि यसलाई जोगाएको भए त यो लड्दैन थियो नि। यसलाई पनि त मार्का परिसक्यो। अब भएको त जैसक्न आँट्यो अनि।
तपाईँको घर चाहिँ कुन हो?
थोरै।
तपाईँको घर चाहिँ
थियो पहिला चाहिँ यता थियो म पुतलानमा, अनि पुतलाबाट त्यसपछि नानचोकमा आयो। अनि नानचोकमा आएपछि यो मङ्गलचोकबाट यसो ओह्रालो जाने बाटो पिच थियो क्या यहाँ पहिला, पिच थियो, चतरा गाडी कुद्ने बाटो यही थियो नि त।
यो ठाउँ पिच थियो? ए हजुर
अहिले उता माथिल्लोपट्टि पुरा जङ्गल थियो क्या, उता उता जङ्गल थियो, गोरेटो बाटो थियो, यो बिच रेलवे छ नि यो बिचगोपा सानै बाटो थियो।
हजुर हजुर हजुर।
अब मेन त यो कुद्ने बाटो यही थियो क्या मेन।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु र यतिखेर म फेरि ऐश्वर्य मार्ग आइपुगेको छु। यहाँ देखिरहनु भएको छ जेसिबी, यो डोजर छ र यो डोजर गइसकेको छ भने यो लोडर हो यो। र अहिले यहाँनिर के के काम भइरहेको छ, आज हाम्रो शर्मिला दिदी हुन्छ, दिदीले हामीलाई देखाउनुहुन्छ। आज दिदी अनुगमनमा खटिरहनु भएको छ, अहिले यहाँको मेयर जस्तै हुनुभएको छ। दर्शक महानुभाव, अहिले यतिखेर यहाँको मौसम हेर्नुहोस् त, खुलेको छ, टक्कसँग यस्तो खुलेको अवस्था छ, तर केटाकेटीहरू खेल्ने ठाउँ भएको छ। यहाँ हिजो अस्ति यो भदौ 13 गते चाहिँ एउटा विशाल भेल आयो र यसले गर्दा यहाँनिरका छेउछेउमा भएका संरचनाहरू भत्किएको कुरा योभन्दा अगाडि यहाँको वडा अध्यक्षज्यूसँग कुराकानी गरेँ र उहाँले पनि भन्नुभएको छ ऐश्वर्य मार्गको संरचना यसरी भत्कियो र बेजोगै बनायो र एकजना विद्यार्थी पनि बगेको थियो र त्यसरी बगेर चाहिँ तपाईँको चाहिँ एकजनाको मृत्यु भयो र एउटा धनजनको क्षति हुने गरी भएको थियो। र यो बिचमा चाहिँ गत साता मात्रै चाहिँ यहाँनिर चाहिँ हजारौँ श्रमदाताहरूको उपस्थितिले श्रमदान भएको थियो र ऐश्वर्य मार्गमा चिटिक्कको परिवर्तनहरू देखिन थालेको थियो। फेरि आज यहाँ पानी नपरी मासतिर पानी परेकोले यहाँ तलतिर बगायो अरे भन्ने कुरा आएछ।
र के बगायो के भयो भन्ने बारेमा म यहाँ स्थानीय हाम्रो शर्मिला दिदी पनि हुनुहुन्छ, म उहाँसँगै कुराकानी गर्छु र उहाँले हामीलाई यहाँको बारेमा जानकारी दिनुहुनेछ। हेर्दाखेरि यहाँ चेक ड्याम लगाइएको छ र यो चेक ड्यामदेखि मासतिर अथवा त्यहाँ कताबाट ल्याइएको थियो त्यो बगेको होला सायद भन्ने मलाई लाग्छ। र पानी धरान 13तिर र मासतिर 16तिर अलिकति निकै ठुलै पानी परेको थियो, त्यसको असर चाहिँ यहाँ देखिएछ। र अहिले चाहिँ फेरि पानी सुकिसकेको छ, यो खहरे हो, यहाँले देखिरहनु भएको छ। ओहो ल हेर्नुहोस् त, यसरी चाहिँ आज पनि बाढी आएछ यहाँ। र यति गजबले यहाँनिर चेक ड्यामहरू लगाइएको छ धन्न, नत्र हेर्नुहोस् त यी जतिखेर पनि प्रायः यत्रो पानी चाहिँ यहाँ बगिरहेको छ अहिले ऐश्वर्य मार्गको पछिल्लो अवस्था। र यो पटकको श्रमदान मेयर हर्क साम्पाङले चाहिँ यहाँ नगरेर बेसार उद्योगमा गर्ने भन्ने कुरा गरिरहनु भएको छ। र यहाँ चाहिँ अलिकति प्राविधिक रूपमा चाहिँ गर्नुपर्ने भएकोले पनि चाहिँ समस्या हुन्छ भन्ने कुरा थियो। यहाँ हाम्रो स्थानीय बासिन्दा हुनुहुन्छ हाम्रो शर्मिला दिदी। दिदी कहाँनिर बग्यो आज भने चाहिँ कति बालु बग्यो गिटीहरू
कालो बगो त 10-12 टिफर त बग्यो आज।
कहाँनिर थियो त्यो चाहिँ?
यो तल्लोपट्टि हो,
ए यो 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 ड्यामदेखि तल्लोपट्टि? ओहो, त्यहाँ चाहिँ कहाँबाट ल्याइयो गाडी चाहिँ?
त्यहाँबाट तल्लोबाट बाटो छ नि त, तल्लोबाट सर्दु खोलाबाट आउनु सिधा पनि नजिक पनि हुने।
ए हजुर हजुर,
अनि त्यही भएर तल्लोबाट बोक्नु, मेयर साहबले तल्लोबाट बोक्नु भनेर अराउनु पर्छ, तलैबाट ल्याउनु भयो। बिहान चाहिँ यहाँ हो 3-4 टिफर चाहिँ यो, अरू सबै तल हो आज त बिहान।
अहिले पनि ओसाइरहेको छ कि के है?
अब अहिले बिदा भयो अरे। हजुर,
भनेपछि निकै ठुलै बाढी आयो।
बाढी त कति ठुलो आयो भने हेर्नु नि, फोहोर मैला थोरै ल्याएन। अनि अटी नटी यहाँ त उयो के अरे।
यहाँ पानी परेको छैन, घाम लागिरहेछ, अचानक माथिबाट आयो।
हजुर, माथिबाट अचानक आयो, पानी पर्ने थाहा पाएको भए त बोक्नै थिएन, लाउनै थिएन नि त्यहाँनिर।
अब फेरि भोलि यहाँ श्रमदान नहुने रहेछ होइन,
श्रमदान छैन यहाँनिर अब मान्छेले नि।
किनभने टेक्निकली काम रहेछ। अब
हजुर हजुर, त्यही भएर श्रमदानबाट हुने काम केही पनि छैन भन्नुभएको छ मेयर साहबले। अनि अब माटो ल्याउने, सम्याउने, पुर्ने, अनि यो नाली चाहिँ अब जेलादारीबाट हुने, यो जसले तसले गर्न जान्दैन भन्नुभएको छ।
चेक ड्यामहरू बनाइँदैछ होइन।
हजुर,
दिदी एक हप्तामा ठुलो परिवर्तन हो नि है यो।
यो त कति ठुलो परिवर्तन हो नि। अब गाडी हिँड्ने भएको थियो, अब यता नि हुँदैछ, तर बन्छ। नाली बनाएपछि त यति नाली थोरै जोड्छन् होला 4-5 दिनमा।
सबैभन्दा ठुलो चाहिँ नालीमा समस्या रहेछ है दिदी।
नालीमा समस्या भयो, त्यो नाली
अब अर्को कुरा, यो नाली बनाउँदाखेरि चाहिँ तपाईँको अस्ति अध्यक्षज्यूले पनि भन्नुभएको थियो यो मुनि पनि रड लगाइदिएको भए सम्भवतः यसरी भत्किँदैन थियो
भत्किने थिएन होला, तर यस्तै नै अब इस्टिमेट आएपछि जे इस्टिमेट चाहिँ त्यो अनुसार बनाउनु पर्ने रहेछ, आफ्नो खुसीले नहुने रहेछ नि त। त्यही भएर यस्तो बनाउनु भयो। रड लगाएको भए यति धेरै चाहिँ क्षति हुन्थेन नि पक्कै पनि।
भनेपछि अहिले माथि डोजर आएको दिदी यहीँको लागि होला होइन?
यहीँको लागि आएको होला, यति सम्याउनुकै लागि होला आएको।
हजुर, भनेपछि आज अचम्म गरी बाढी आयो
अचम्मै गरी बाढी आयो, माथि चाहिँ कालो थियो, लास्टमा यहाँ पानी भल आउँदाखेरि छक्क परेको हामी पनि।
भनेपछि त यहाँ त केटाकेटी खेल्दै गर्दा त भयङ्कर डर मर्दो पो हुने रहेछ त।
हो त, अनि यो नालीभित्र कहिले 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 पस्छ, कुखुराहरू पसेर कति बगाउँछ त।
ए कुखुरा पनि बगाउँछ है?
हजुर, बगाउँछ, कुखुराहरू पस्यो भने बगाइ नै हाल्छ। पानी ठुलो आउँछ, नाली आउँछ, अचानक चाल पाइँदैन, माथि अँधेरो भएको चाहिँ हेर्दै गर्नु पर्यो हामीले।
यो त सर्दोको शिरभन्दा खतरा रहेछ,
एकदम खतरा, यो चाहिँ एकदम खतरा। म पर्दा भिजेको अलिक डर भएन, यहाँ त अब स्वाट्टै आउँछ नि त। तपाईँले माथिबाट पानी परेर भल्लो आएको देख्नुहुन्छ, तपाईँ आफै छक्क पर्नुहुन्छ, त्यस्तो त्यस्तो डेन्जर गरी आउँछ।
त्यस्तो हुन्छ है।
अब हेर्नु एकैछिनमा यत्रो फोहोर मैला फाल्छ मान्छेले, प्रायः फेरि नालीमै फाल्छ, जल्ने कुरो पनि नफाल भन्दा पनि फालिहाल्छ। पानी मात्रै बगाउन नाली भन्दा कसैले बुझेन यो कुरा। त्यत्रो हामी एक एकवटा चक्लेट खाएको पनि गोजीमा बोकेर हिँड्छौँ। मेयर
म हिजो हिँड्दा, हिजो मैले यहाँ आउँदाखेरि यस्तो थिएन, सफा थियो है।
थिएन थिएन, सफा थियो। हजुर, फोहोर मैला नफालौँ, सफा गरौँ भन्दा अब लाग्दैन, तर बिस्तारै बिस्तारै बुझ्छन् होला मान्छेले, पहिलाभन्दा धेरै सचेत भएको छन् मान्छे सबैजना, बुझ्नुहुन्छ होला।
भनेपछि जे होस् ऐश्वर्य मार्ग बन्दैछ,
बन्दैछ, बन्छ पनि, पक्कै बन्छ अब चाहिँ।
रोलर डोजर टिप्पर सबै चलिरहेछ।
सबै नगरपालिकाको मेयर साहब आउनुहुन्छ त, दिने पछि आउनुहुन्छ।
मेयर साहब आउनुहुन्छ, आज बगेको खबर गर्नुभयो?
खबर गरेको छुइनँ गर्न चाहिँ।
तर अचम्म गरी कति टिप्पर बग्यो दिदी?
हजुर, बगोला लगभग 12-13 टिप्पर चाहिँ बगो नै,
है त्यस्तो केही डोबै छैन, सबै बगेर बनायो।
अलिअलि चाहिँ थियो अघिसम्म चाहिँ।
जाउँ दिदी हामी।
हुन्छ हुन्छ।
दर्शक महानुभाव, अब यो चाहिँ यति नै हो। अब भन्दै यो ठाउँ चाहिँ अत्यन्त जोखिम छ र यो पल्लोपट्टि योभन्दा अगाडि मैले यहाँलाई देखाएको थिएँ, यहाँनिर चाहिँ एउटा यस्तो भएको थियो, यो ग्रिल रहेछ, यो ग्रिललाई चाहिँ टाकटुक नै दुलो पारेर ठुलो त्यहाँ ढल पसेपछि यसलाई चाहिँ यहाँनिर त्यतिखेर यो अग्लै थियो अनि बनाउनु पर्छ भन्ने कुरा वडा अध्यक्षज्यूसँग मैले कुराकानी गरेको थिएँ है। तर यहाँ आज चाहिँ यो ठाउँ चाहिँ पछिल्लो समय यस्तो बाढी आएको छ र हेर्नुहोस् त यो संरचना कमसेकम यो रड बुनेर लगाइदिएको भए अत्यन्त राम्रो हुने थियो अरे उहाँले हाम्रो अध्यक्षज्यूले पनि भन्नुभएको छ। यस्तो छ हेर्नुहोस् त, र यति बिजोग छ, तर पनि यो एउटा यसो हेर्दा चाहिँ अहिले तपाईँलाई खरे अथवा खोलाको ऊ जस्तो लाग्ला, तर खासमा चाहिँ यो कस्तो देखिन्छ भने ठ्याक्कै यो चाहिँ ऊ नै हो, के अरे ड्रेन अनि यो सडक हो, ऐश्वर्य मार्ग भन्ने। र साँच्चै ठुलो बाढी आएको रहेछ आज है, यति धेरै दिदी आज। ओहो है, यो सचेतना नआउने भयो कि
सचेतन नआउने पऱ्यो, तर मान्छेले जानी जानी लापरवाही गरेको हो नि।
होइन?
मान्छे सबै सचेत प्राणी हो, बुझ्नुपर्ने हो, बुझ्दैनन्।
हजुर,
अब एउटा मैला पार्ने, हजारौँ मैला पार्ने, एउटा सफा गर्ने भने कहाँ सफा हुने, हुनै छैन नि।
भनेपछि त अब यो चेक ड्यामले गर्दा कमसेकम यसरी गरेर माथि पुर्यो भने त नबग्ने रहेछ है दिदी।
नबग्ने त हो नै, तर पनि अब नाली बनाउनु पाए चाहिँ हुने नाली।
ओहो, यस्तो तरिकाले खोतालेको छ है भित्रभित्र। यहाँ शर्मिला दिदीसँग म जाँदैछु यतातिर।
यहाँबाट लोड झर्नु होला नि फेरि त्यो भाँचिएर। लडिन्छ हौ त्यहाँनिर,
यो ऐश्वर्य मार्ग खण्डार खोला जस्तै छ र लगभग लगभग शर्मिला दिदी आधीभन्दा धेरै बन्यो
के ल्याउनु कि अहिले आधी घन्टा त बन्नु।
है। हो, आधीभन्दा धेरै बनिसकेको छ। यहाँ हाम्रो शर्मिला दिदीको टिम है, यो चाहिँ मैले देखाइरहेको छु। उहाँहरू अहोरात्र खटिरहनु भएको छ। यो यहाँबाट खोतालियो भने यो परको घरलाई पनि जोखिम हुने रहेछ है। अब यता यहाँ यो नाला देखाउँछु म। नाला त बनेकै हो, ठुलो गतिलो नाला बनेको छ, तर यो नालाको अर्थ रहेन, खोलामै बग्यो। र यहाँले देखिरहनु भएको चाहिँ कस्तो हो भने नालामै बग्नुको मुख्य नाला चाहिँ सडकमा बग्नुको मुख्य कारण भनेको कमसल र अर्को कुरा प्राविधिक हिसाबमा पनि यो हुन त अध्यक्षजीले योभन्दा अगाडिको भिडियोमा यहाँलाई मैले जानकारी गराएको थिएँ, देखाएको थिएँ। हेर्नुहोस् त, यो पोखरी हो या त सडक, यस्तो अवस्था छ। यहाँले देखिरहनु भएको छ। यो टिम लिएर म उहाँहरूसँगै जाँदैछु। अत्यन्त डरमर्दो छ यहाँ, यहाँले देखिरहनु भयो। यहाँ अहिले नगरपालिकाको डोजर आएर फेरि सुरु भएको छ काम र निकै टिप्पर बगेको छ अरे यहाँ। म लिएर जाँदैछु यता। ओहो, ल यो सबै यो कसैलाई पनि लाग्दैन कि यो झ्याप्पा यसो हेर्दाखेरि चाहिँ यो सडक हो भनेर अथवा बाटो हो, रोड हो भनेर। यो ठाउँ चाहिँ यतिखेर खोला नै छ र आज एक्कासी आएको बाढीले निकै धेरै क्षति गरेको रहेछ। म यहाँलाई यो दृश्य देखाउँदै अगाडि बढिरहेको छु। ऐश्वर्य मार्गको पछिल्लो अवस्था, जुन चाहिँ सबैभन्दा ठुलो भ्वाङ परेको अथवा भत्किएको ठाउँ त मैले यहाँलाई देखाइसकेँ नै, किनभने त्यहाँ चाहिँ निकै धेरै राम्रो नै भएको छ। र अब यता लिएर जाँदैछु। ल हेर्नुहोस्, यहाँनिर जुन लडेको वाल हेर्दाखेरि विरक्त नै लाग्छ, अचम्म लाग्छ, यो कस्तो तरिकाले बनाइएको रहेछ भन्ने मलाई लाग्छ। हेर्नुहोस् त, त्यो प्राविधिकले कसरी यसलाई अनुगमन गरेको थियो, प्राविधिकले यसलाई कसरी एस्टिमेट गरेको थियो, प्राविधिकले यसलाई कसरी लिएको थियो भन्ने कुरा यहाँनिर यसरी भत्किएको छ। यति बिजोग गरी यता बनेका यता ठुल्ठुला संरचनाहरू छन्, ती संरचनाहरू कति जोखिममा छन् भन्ने कुरा। र पल्लोपट्टिको नाला चाहिँ केही अलिक मजबुत जस्तो देखिएको छ, तर पनि त्यस्तो खासै मजबुत चाहिँ म भन्दिनँ है। यहाँ अगाडि लिएर जाँदैछु, यहाँ तल्लोपट्टि बाटो पुरिँदै ल्याइँदै रहेछ। दिदी यहाँ सबै यहाँ पनि थियो, त्यहाँबाट बगेको है? ए यहाँ हिँड्ने भइसकेको थियो, नाला नभएर बग्यो। ओहो, यहाँ
गाडी हिँड्नेले भइसकेको थियो, रोलर लाउनु मात्रै बाँकी थियो, रोलर अब लगाएर लाउने हो।
हजुर,
तर गाडी हिँड्ने।
ओहो, भनेपछि यहाँ लगभग लगभग उयो वालहरू तल्लोको त्यो लेभल छ नि, त्यो लेभलसम्म आएको रहेछ होइन?
हजुर अँ, त्यो बाटो त्यहाँदेखि बोकेको होइन, दुईवटा टिप्परले धेरै बोक्छ नि त।
हजुर हजुर, खतमै बनाएछ,
नाली बनायो भने चाहिँ।
फेरि बग्यो। हेर्नुहोस् दर्शक महानुभाव, यहाँ ऐश्वर्य मार्गको यो नाला नबनाइकन चाहिँ यो अहिले संरचना बनाउनु चाहिँ बेकारै हो जस्तो लाग्छ मलाई पनि। पहिला नाला बनाउनु पर्ने देख्छु। दाजु नमस्कार, तपाईँ यतैको मान्छे हो? तपाईँ पनि
होइन, म त त्यहाँ माटो बोक्न आएको थिएँ नि अनि।
यहाँ?
हजुर।
ए कस्तो यहाँ अघि माटो टम्म भरिएको थियो है यता, लगो।
हजुर, एक्कासी उहीँबाट पानी निस्केछ, सबै लगिदिनु भयो।
निकै दह्रो लगेछ है।
हजुर।
यो तलको ढिस्को जतिको अग्लो थियो, तपाईँले हेर्दा हेर्दै गयो।
हजुर, त्यतिकै। हजुर, हामी यहीँ बालो माटो झार्दा झार्दै त।
ए तपाईँहरू कहाँबाट ल्याउनुहुन्थ्यो गाडी चाहिँ?
यहाँ मासतिरबाट यसरी घुमेर लिएर यहाँ झारेको होइन।
यही बाटोबाट?
हाम्रो चाहिँ यहाँ माथि एउटा दाइले प्लटिङ गर्दै हुन्छ कि, त्यसको माटो चाहिँ बोकिरहेको थियौँ हामीले।
ए
अनि हामीले चाहिँ हेर्दा हेर्दै माटै लगिदियो सबै बगाएर।
त्यत्रो ठुलो बाढी आयो है।
हजुर, वारपारै कुदेको थियो।
ओहो, भनेपछि त यो त नाला नबनाइकन त केही गर्न सकिने अवस्था भएन होइन तुरुन्त।
हजुर, नाला चाहिँ बनाउनै पर्थ्यो। हजुर।
यहाँ स्थानीय एकजना दाइ यहाँ काम गर्दै हुनुहुन्थ्यो रहेछ, उहाँले पनि प्रत्यक्षदर्शी हुनुहुन्छ, उहाँले देख्नुभयो। र यो तल्लोपट्टि यो ठ्याक्कै देखिरहनु छ बिजुलीको पोल, त्यो लेभलमा चाहिँ एक प्रकारले जुन तल्लोपट्टिबाट लाउँदै ल्याउँदै गरेको अवस्था रहेछ। धेरै टिप्पर माटो बग्यो अथवा यो गिटी बग्यो दर्शक महानुभाव। र यहाँ यसरी घरमा चढ्न नै समस्या हुने गरी यस्तो खालको अवस्था छ यहाँ। यो अत्यन्त उच्च जोखिममा रहेछन् यहाँ। र यो फेरि यहाँ तल्लोपट्टि नालादेखि यतातिर भत्क्यो भने त झन् यो ठाउँमा चाहिँ आज बगेको छ। दिदी यो ठाउँ पुरै बनिसकेको थियो है,
माटो बनिएको थियो त बाटो, उयसकै लेभलमा थियो।
यो पल्लोपट्टिको लेभल होइन, यो बिजुलीको पोलको लेभल।
हजुर, यति थियो लेभल थियो बाटो। यहाँ गाडी हिँड्ने मजाले भइसकेको थियो। अब अहिले बालुवा बालुवा भयो, जमिन बगाएर लगी त हाल्यो।
कसैले यहाँ गिटी थुपारेको थियो भन्ने चाहिँ कल्पना गर्न सकिँदैन अहिले।
गर्दैन, अहिले आएर हेर्नेले त कसैले पत्याउँदैन। बिहानभरि काम गरेको त्यो त कति आधी घन्टा पनि भयो बगेन होला।
कति कति समयमा यत्रो बगायो है, तर्न नसक्ने आएछ।
हजुर, तर्नै सकिँदैन थिएन, यहाँ त वार पारै हो नि पल्लो सबै।
कस्तो अचम्म है,
यहाँ साह्रै अचम्म हुन्छ, कसैले पत्याउँदै पत्याउँदैन, मान्छे बगाउँछ, यहाँ भल्ला आउँछ भनेर कसैले पनि पत्याउँदैन अहिलेको यो हेर्दाखेरि र बिहान हेर्दाखेरि।
धरानको सबैभन्दा खतरा बाटोको ड्रेन रहेछ यो त
सबैभन्दा खतरा र डेन्जर यही बाटो भयो अहिले धरानको त। फेरि 11 नम्बर वार्डै ठुलो, 11 नम्बरमा विकास भने एउटा केही पनि छैन। अब सुरु भएको थियो, हेर्नु न अहिले आएर पानीले बगाइ नै हाल्छ।
है।
हजुर,
भनेपछि अहिले मेयर साहबले चाहिँ अनुगमन चाहिँ तपाईँहरूलाई नै गर्नु भन्नुभएको छ है,
सबै हेर्नु चाहिँ भन्नुभएको छ। अब मेयर नै आउनुहुन्छ, यसो हामीले त भन्नु मात्रै भएको नि, आउनुहुन्छ मेरो साथ।
होइन अध्यक्षज्यू?
हजुर, आइराख्नुहुन्छ अध्यक्षजी पनि, मेरो साथ पनि आउनुहुन्छ।
तर आज एउटा दुःखद, फेरि कम्तीमा पनि कति टिप्पर भन्नुभयो दिदी?
12-15 टिफर त धेरै नै बगायो होला।
15 टिप्पर भन्दा बढी बग्यो है, यति धेरै।
बगायो। अब रहेको भनेको उ त्यहाँ अलिकति रहेको छ माटो, अनि तल अलिकति त्यति नै हो, सबै सक्यो।
हजुर, खतमै बनायो है।
बिहानदेखिको बेलुकासम्मको।
त्यो ड्रेन चाहिँ तुरुन्त बनाउनु पर्ने रहेछ।
ड्रेन चाहिँ बनाउने भोलिदेखि चाहिँ भनेको कुरो छ। अब पानी परेन भने, पानी परेर भने त फेरि बगाइहाल्छ, कतिखेर पानी परेर थाहा पाइँदैन।
हस् दिदी, हस् दिदी, धन्यवाद दिदी। यतिखेर हाम्रो एकजना दिदी हुनुहुन्छ। दिदी नमस्कार, यहाँको शुभ नाम?
नमस्कार भाइ। मेरो चाहिँ यहाँ 11 नम्बर फुटसिटी शेर्पा।
कस्तो बाढी आउँछ है यो ऐश्वर्य मार्गमा?
अन्त त तर पहिला त यस्तो ठुलो यस्तो खालको खोलाहरू यस्तो पानी आउँथेन भाइ, थिएन यो पहिला यो।
है, तर अहिले माथि चाहिँ सबै ड्रेन बनाएर यता हालिदियो,
हजुर हजुर हजुर, त्यो उता उता मङ्गलबारेदेखि उता उता कहाँ कहाँदेखिको ड्रेन सबै यसमा लगाइदियो, त्यसले गर्दा ड्रेनमा पनि नआँटेर यस्तो भएको होला हौ जस्तो लाग्छ मलाई।
साह्रै जोखिम छ है दिदी अहिले।
हजुर।
आज बन्दा बन्दै हेर्नु त यत्रो बगेर गयो।
अन्त त यत्रो उयोहरू ल्याएको रहेछ, बगेर गयो कति गाडी।
ए तपाईँले हेर्दा हेर्दै तपाईँहरू के गर्दै हुन्थ्यो?
हामी त त्यतिकै बसिरहेको थियो घरमै भाइ।
छक्कै पर्ने बाढी आयो है।
हजुर हजुर, एकैछिनमा है। झन् अस्तिको जस्तो आयो भने त झन् सबै लाने थियो। अब है हिजो अस्ति नै खनाएको, हिजो अझै खनाएको होला यो उयोहरू निस्किटीहरू सबै लगिसक्यो। पहिला त यस्तो ठुलो थिएन भाइ, त्यो सबैतिरको चार दिशाको उयो पानी नालीको पानीहरू लगाउनु भयो, त्यहाँदेखि यस्तो भएको यहाँनिर चाहिँ।
है।
अब यस्तो हुन्छ।
हस् धन्यवाद।
है।
भनेपछि त यो त खतरा खोला पो भएछ त धरानको।
हेर्नु न यहाँ अब कुन्ताको यो अब केही न केही अलिकति यता गरिराखेको भएदेखि यसलाई जोगाएको भए त यो लड्दैन थियो नि, यसलाई पनि त मार्का परिसक्यो। अब भएको त जइसक्न आँट्यो अनि
यतापट्टि बनाइरहेको पानी नै चलेको छैन, योबाट लगाएकै छैन।
तपाईँको घर चाहिँ कुन हो? तपाईँको घर चाहिँ पल्लो। यो पक्कै लड्यो भने तपाईँ घर लडिहाल्छ।
सबैको लड्छ नि, हाम्रो सबैको जान्छ नि।
अनि
उहाँको त पल्लो बाटोमा पऱ्यो
मेरो एउटा छ भनेर मात्रै हुन्छ छ नि, हाम्रो बारी सबै छ नि,
बाटो त छ कि बाटो घर त पर अगाडि
कस्तो बिजोग है दिदी यो ऐश्वर्य मार्ग।
घर भयो नि जग्गा। हजुर होइन, एक नम्बरमा चाहिँ गलत हामीले के गरेको भने यो पल्लो नालीमा चाहिँ त्यो अलिकति भत्किँदाखेरि बेलैमा बनाएको भए चाहिँ धेरै क्षति हुँदैन थियो, धेरै चाहिँ सुधार हुन्थ्यो क्या। अब पहिले अलिकतिले गर्दा अनि धेरै भयो नि त अहिले त कति।
फेरि अर्को कुरा, यो नाली बनाउँदा कमसेकम चाहिँ मुनि रड बुनेर लगाइदिएको भए यसरी झर्ने नै थिएन, त्यो पनि रहेनछ।
हजुर त्यो पनि छैन।
फलाम नलगाएको।
यो त सबै मिले मतमा हतार हतार हेर्दा त राम्रै नली छ, यो नाला त यो त ठुलो हो नि त यो त होइन, तर यो भएर बिग्रियो।
हजुर खै यस्तो कुरा चाहिँ मलाई आउँदैन बाबु, जान्दिनँ, हामी अगाडि होइन होइन, अब जसले गरे त्यही जाने। हामीले चाहिँ जानेको कुरा चाहिँ उताको नाली पनि बनाएर यताको पनि नाली बनाएको अलिक यत्रो ध्वंस चाहिँ हुँदैन थियो कि भन्ने चाहिँ।
है तर्नै नसक्ने पो बाढी आउँछ
ए मान्छे बगायो नि, मान्छेको ज्यान गयो,
अनि है। तपाईँको नाम भनिदिनुहोस् न दिदी, तपाईँको नाम
ज्यानै गयो मान्छेको, नभन्नु यहाँ।
है। उहाँले नाम भन्नु भएन। यसरी चाहिँ उहाँहरू स्थानीयहरू पनि चिन्तित हुनुहुन्छ। साँच्चै डरलाग्दो गरी एउटा बाढी आउँछ यहाँ। ऐश्वर्य मार्गमा एकजना दाजु हुनुहुन्छ। दाजु नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम प्रकाश युज बराइली हो।
हजुर, तपाईँको घर चाहिँ?
मेरो घर चाहिँ यो बगलमार्ग, यसको यो बाटोको माथिल्लोपट्टि।
हजुर, यो ठाउँ पहिला कस्तो थियो अलिकति सम्झिदिनुहोस् न।
यो ठाउँ त पहिला म यता 11, मेरो खास त घर चाहिँ मूल घर चाहिँ चतलाइन हो होइन। म चतलाइन थियो पहिला चाहिँ यता थिएँ म पुतलाइनमा। अनि पुतलाइनबाट त्यसपछि नानचोकमा आयो। अनि नानचोकमा आएपछि यो मङ्गल चोकबाट यसो ओह्रालो जाने बाटो पिच थियो क्या यहाँ पहिला, पिच थियो।
यो ठाउँ पिच थियो?
चतरा गाडी कुद्ने बाटो यो थियो नि त।
ए हजुर
यो उता माथिल्लोपट्टि पुरा जङ्गल थियो क्या, उता उता जङ्गल थियो, गोरेटो बाटो थियो।
हजुर
यो बिच रेलवे छ नि, यो बिचगोपा सानै बाटो थियो।
हजुर हजुर,
अब मेन त यो कुद्ने बाटो यो थियो क्या मेन। यो बाटो सिधै गरेर यो ओह्रालो झर्थ्यो क्या, सिधै तल त्यो ठकुरी खोला छ नि त्यो त्यहाँ झर्थ्यो।
ठकुरी खोला भनेपछि पिच
पिच थियो हौ पहिला। म त्यही 5-6 क्लास पढ्दा त्यहाँ पिच थियो।
कति वर्ष अगाडिको कुरा त यहाँ?
यो झन्डै 30-32 सालतिर हो त्यो बेलामा।
ओहो है, भनेपछि आज खोला
खोला यो झन्डै यो 40-50 वर्षको बादमा आएको यो। मान्छेले सोचेको पनि थिएन यहाँ यस्तो पानीले बिगार गर्छ भनेर मान्छेले सोचेकै थिएन क्या। अचानक आइदियो, के कारणले आएको यो, त्यो बुझ्नु सकेन त्यो।
सबै ड्रेन यता लगाइदियो कि है?
ड्रेन हो अब, किनभने यो पुरानो ड्रेन यो पहिला राम्रो थियो ड्रेन यो, पछि यो पानीले कोटाउँदै कोटाउँदै यो खोक्रो बनायो क्या सबै।
हजुर हजुर,
भनेपछि अब एउटा मात्र ड्रेन, यहाँको सबैको पानी सबै ड्रेनमा छिराउँछ। यो ड्रेनमा छिराएपछि पानी भरेर बाहिरबाट निस्किने।
भनेपछि 30-32 सालतिरको पिच बाटो
पिच थियो, मलाई याद छ क्या मलाई। यहाँ पिच अब चतराको गाडी कुद्ने बाटो यही थियो पहिला।
है। हस् हस्, धन्यवाद दाजु।
अब हस् हस्।
दर्शक महानुभाव, 15-16 टिप्परभन्दा बढी चाहिँ बगेको रहेछ गिटी। र यहाँ अहिले देखिरहनु भएको छ, अहिले फेरि डोजर आइपुगेको छ। यो डोजरले यहाँ व्यवस्थापन गरिरहेको छ। बाढी आयो छिनमा बगाइदिने यस्तो खालको अवस्थाहरू आइरहेका छन् अहिले। यहाँले देखिरहनु भएको छ ऐश्वर्य मार्ग अत्यन्त जटिल छ, तर योभन्दा माथि निकै धेरै नै भाग बनिसकेको अवस्था छ। र यहाँनिर चाहिँ नाला भत्किएको छ। यो नाला भत्किएकोले चाहिँ यो जुन यो भत्किएकोले गर्दाखेरि चाहिँ के लाग्छ भने मलाई यहाँ पानी झर्दो रहेछ र यसले गर्दा यहाँ बग्दो रहेछ। यो चेक ड्यामहरू सबै अहिले यस्तो अवस्थामा पुगेका छन्। फोहोर हेर्नुहोस् त कति धेरै फोहोर छ र यो फोहोरसँगै यता यसरी गहिरेर जाँदा मानिसहरू यो घरबाट बाहिर निस्किने अवस्था हुन्न रहेछ। यति ठुलो खोला आज नै चाहिँ यहाँ घाम लागिरहेको थियो, एक्कासी ठुलो बाढी आयो। यो बाढीले गर्दा चाहिँ अत्यन्त त्रास निम्त्यायो। छक्क पर्ने बाढी आएको भनेर उहाँले भनिसक्नु भएको छ। र यसरी अहिले एउटा डोजर आएर यहाँ काम सुरु गरेको छ। माथि लोडर छ र यहाँनिर चाहिँ जुन कम्तीमा पनि 25 मिटर 20-25 मिटरसम्मको चाहिँ एउटा यो नाला ड्रेन भत्केको छ। त्यो ड्रेनमा सदाबहार यतिखेर पानी बग्दो रहेछ। त्यो सदाबहार बग्ने पानीलाई चाहिँ यहाँनिर चाहिँ यो ड्रेनमा जोडिदियो भने बिचमा अनि चाहिँ संरचनाहरू अगाडि बढायो भने केही नहुने हुन्छ होला भन्ने मलाई चाहिँ लाग्छ। पर्सनली मेरो विचार हो दर्शक महानुभाव। र ऐश्वर्य मार्ग भदौ 13 देखि निरन्तर यसरी नै चलिरहेको छ, अगाडि बढिरहेको छ। र यो पछाडिको यो बिजुलीको पोल पनि अस्तिको बाढीले झन्डै भत्काएको अवस्था थियो। त्यतिखेर पनि डोजरले प्रोटेक्सन गरेपछि चाहिँ निकै राम्रो भएर रहिरहेको अवस्था छ।
यहाँका बिजुलीका पोलहरू पनि अत्यन्त उच्च जोखिममा छन्। यतिखेर कतिखेर ढल्ने हो, कतिखेर लड्ने हो भन्ने अवस्था छ। वास्तवमै श्रमदानको एउटा शक्ति मेयर हर्क साम्पाङको यो जुन एउटा निरन्तरको यो क्षेत्रको अनुगमन, निरन्तरको यो क्षेत्रको चाहिँ जुन उहाँले हेरिरहनु भएको छ, यसले गर्दाखेरि पनि चाहिँ अहिले कस्तो भइरहेछ भन्दा यहाँ यो काम निरन्तर अगाडि बढिरहेको छ। र यदि आज त्यो मासतिरको बाटो जुन यहाँले देखिरहनु भएको छ, यो माथिको यो बाटो नबनाइदिएको भए अथवा त्यसलाई व्यवस्थापन यसरी नगरिदिएको भए आज त्यहाँ पनि खोला नै हुन्थ्यो र फेरि समस्या उस्तै हुने थियो। तर आज लगभग लगभग यहाँ माथि 150-200 मिटरभन्दा लामो बाटो बनिसकेको अवस्था छ र त्यहाँसम्म त ड्रेन पनि ठिकै छ र यहाँनिरको यो ड्रेन बन्यो भने चाहिँ पक्कै पनि सहज हुन्छ भन्ने मलाई लाग्छ। ऐश्वर्य मार्गको यो पछिल्लो अवस्था र हप्ता दिनमा आएको एउटा परिवर्तन तपाईँलाई देखाइरहेको छु। र परिवर्तन त के भन्नु, पानी परिरह्यो अथवा त्यस्तो अवस्था भइरह्यो भने यहाँ निरन्तर यसरी नै चाहिँ यस्तो समस्याहरू आइ नै रहने रहेछ भन्ने कुरा मैले आजको यो एउटा अनुभव पनि हो दर्शक महानुभाव है। किनभने यो यस्तो बलियो यतातिर ड्रेन बनाइयो तर मुनि चाहिँ जाली अथवा फलामको कुनै पनि चाहिँ रड नलगाइएको हुनाले, जाली नबुनेको कारणले आज यसरी झरेको छ। नत्र भने यो पल्टिन मात्रै सक्थ्यो भनेर योभन्दा अगाडि वडा अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। र यस्ता खालका विकास निर्माणका कामहरू गर्दाखेरि अलिक दीर्घकालीन सोचेर काम गर्न सक्यो भने निकै राम्रो हुने रहेछ, नत्र भने यस्तै खालको परिणामहरू आउन सक्छन्, यस्तै खालका समस्याहरू देखिन सक्छन् भन्ने मेरो बुझाइ छ। र जुन अहिले यहाँनिर चाहिँ प्रदेश सरकारबाट अथवा सङ्घीय सरकारबाट जुन एउटा क्षति पुगेपछिको अनुगमनको क्रममा मन्त्रीहरू आउनुभयो, स्थानीय जनप्रतिनिधिहरू पनि आउनुभयो र त्यतिखेर जुन खालको मन्त्रालयबाट अथवा यो पुनर्निर्माण गर्ने अथवा यसलाई व्यवस्थापन केही गर्ने भनेर चाहिँ जानु भएको छ। तर अहिलेसम्म सङ्घीय सरकार, प्रदेश सरकारबाट केही पनि सम्बोधन नभएको स्थानीयवासीहरूको गुनासो छ। मेयर हर्क साम्पाङले जुन चाहिँ उहाँले के गर्नुभयो भन्दा योभन्दा अगाडिको शनिबारको श्रमदानले यो उहाँको श्रमदान सहर पस्यो भनेर हामीले भन्ने गर्छौँ र त्यो श्रमदानबाट यहाँनिर चाहिँ गजबले श्रमदान भयो, मासतिरपट्टिबाट यहाँसम्म ढुङ्गा बोक्यो र यो क्रममा चाहिँ यो यसरी चाहिँ यिनीहरू यो चेक ड्यामहरू लगाउन सफल भयो र त्यस पछाडि माथिको दुई तिनवटा चेक ड्याम भएको ठाउँहरूमा चाहिँ सडक बनिसकेको छ, सम्म नै देखिएको छ र रोलर पनि यो क्षेत्रमा अहिले रहेको छ र निरन्तर काम भइरहेको छ। र धरान उपमहानगरपालिकाको केही टिप्परहरूले निरन्तर यहाँ यो मासतिर मिस गिटीहरू यस्तोहरू बोकिरहनु भएको छ, उहाँहरूले पनि चाहिँ निरन्तर काम गरिरहनु भएको छ। यो एउटा धरानको पछिल्लो ज्वलन्त उदाहरण हो श्रमदान र राज्यको मुख ताक्ने भन्दा पनि जनता ओर्लियो र स्थानीय सरकार पनि आफै यो तरिकाले यस्तो अभियानबाट अगाडि बढायो भने धेरै राम्रो हुँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण ऐश्वर्य मार्गको हो भन्न चाहन्छु। दर्शक महानुभाव, तपाईँ कहाँबाट हेरिरहनु भएको छ यतिखेर हामीलाई यो घटनालाई अथवा यो विषयलाई, यहाँको यो समस्यालाई कसरी लिनु भएको छ, आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा उल्लेख गर्नुहोला भन्न चाहन्छु। र त्यो सँगसँगै अहिले धरानमा भइरहेको यो मेयर हर्क साम्पाङको अभियानहरूले धेर थोर केही चेन्जहरू देखाइरहेको छ, ती चेन्जहरूको बारेमा पनि आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्। धरानको हरेक गतिविधिहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा लाइक, कमेन्ट, सेयर गर्दै बेल बटनमा क्लिक गर्नुहोस् र यसरी यहाँहरूलाई म निरन्तर यहाँको बारेमा जानकारी दिइरहनेछु भन्दै आजलाई म ऐश्वर्य मार्गको पछिल्लो अवस्था यिनै हुन् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।